वचनको शीर्षक छ विश्वासी किन थाक्छ, फेरि कसरी उठ्ने। आज संसारमा धेरै मानिसहरू बाहिरबाट हेर्दा एकदमै धेरै खुसी देखिन्छन् कि एकदम हाँसिरहेको देखिन्छ, तर भित्रबाट उनीहरू रोइरहेका हुन्छन्, उनीहरू एकदमै थाकेका हुन्छन्, मनमा एकदमै पीडाहरू हुन्छ। उनीहरूले शान्ति खोज्न संसारका मानिसहरू कहिले कुन धाममा, कहिले कुन मन्दिरमा, कहिले कुन ठाउँमा उनीहरू पुगिरहेका हुन्छन्, पूजा गरिरहेका हुन्छन् तिनीहरूले, तर पनि उनीहरूको मनमा के हुँदैन, एकदम शान्ति हुँदैन, आनन्द हुँदैन। तर म आज संसारको मानिसहरूको होइन, तर आज तपाईँ हामी जो परमेश्वरको छोराछोरीहरूको म कुरा गर्न गइरहेको छु। आज हामी संसारमा हेर्दै गर्दा त संसारका मानिसहरू कोही पनि शान्तिमा छैन, अशान्तिमा छन् भने, तर हामी परमेश्वरलाई जब हामी विश्वास गर्दै गर्दा, जब हामी परमेश्वरको छोराछोरी हुँदै गर्दा पनि आज विश्वासीहरूमा पनि के छ, एउटा एकदमै अशान्ति छ। उनीहरू पनि के गरिरहेका छन्, बाहिर चाहिँ एकदमै खुसी मुस्कानका साथ उनीहरू चाहिँ चर्चमा आइरहेका हुन्छन्, उनीहरूले पनि परमेश्वरको खुसी साथ आराधना गरिरहेका हुन्छन्। तर जब उनीहरू घर फर्कँदै गर्दा उनीहरूको मनमा एउटा डर हुन्छ, एउटा निराशा हुन्छ, उनीहरूमा थुप्रै किसिमका बोझहरूले उनीहरू थाकिरहेका हुन्छन्। आज किन यस्तो हुन्छ त विश्वासीहरूमा भन्ने कुराहरू म तपाईँहरूलाई आज सिकाउँदैछु। के के कारणले चाहिँ आज विश्वासीहरू थाकिरहेका हुन्छन् अनि त्यो थाकेको विश्वासीलाई फेरि कसरी परमेश्वरले पुनर्स्थापना गर्नुहुन्छ अथवा कसरी उठाउनुहुन्छ त भन्ने कुरा पनि आज हामीले यो वचनबाट सिक्नेछौँ। आज हामी विश्वासीहरू विभिन्न किसिमले हामी थाकेका हुन्छौँ। कसैलाई पारिवारिक बोझले चाहिँ थकाइरहेको हुन्छ, कसैलाई रोगहरूले चाहिँ थकाइरहेको हुन्छ, रोगको बोझले, कतिलाई आर्थिकको बोझले थकाइरहेको हुन्छ, अनि कसैलाई प्रार्थनाको उत्तर समयमा नआउँदा अथवा छिटो नआउँदा, किनकि दिनरात मानिसले प्रभुसँग प्रार्थना गर्दा पनि कहिलेकाहीँ छिटो उत्तर नआउन सक्छ, अनि के गर्छ मानिस चाहिँ थाक्न सक्छ। अनि कतै चाहिँ आफ्नै मानिसहरूले उनीहरूको मनमा चोट दिँदा, शत्रुहरूले होइन कि आफ्नै मित्रले अथवा आफ्नै मान्छेले पनि कहिलेकाहीँ मनमा चोटहरू दिँदाखेरि उनीहरू थाकेका हुन्छन्। जति पनि मैले माथि बताएका यी बोझहरू आउँछ अनि उनीहरूले चाहिँ के भनिरहेका छन्, मलाई परमेश्वरले माया गर्नुहुन्न, परमेश्वरले मलाई छोड्नुभयो, मैले अब केही गर्न सक्दिनँ भनेर उनीहरूको मनमा एउटा द्वन्द्व चलिरहेको हुन्छ, एउटा युद्ध चलिरहेको हुन्छ के। तर हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ कि उहाँले चाहिँ हामीलाई मत्ती 11:28 के भन्दै हुनुहुन्छ त हामी त्यो हेर्नेछौँ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु, परमेश्वरले भन्दै हुनुहुन्छ। आज तपाईँ अनि म अनि सारा विश्वासीहरू आज विभिन्न किसिमका बोझहरूले थाक्दै गर्दा आज परमेश्वरले भन्दै हुनुहुन्छ कि तिमीहरूको त्यो बोझहरू चाहिँ मलाई देऊ भनेर परमेश्वरले आज तपाईँ अनि मलाई भन्दै हुनुहुन्छ। त्यो बोझहरू तपाईँले, हामीले अथवा सबैजनाले चाहिँ त्यो बोझ परमेश्वरलाई हामीले दिएका छौँ कि छैनौँ त, या आफैले त्यो बोझहरू बोकिरहेका छौँ त भन्ने कुराहरू तपाईँहरूले आज आफ्नो जीवनलाई तपाईँहरूले हेरेर त्यो मनन गर्न सक्नुहुनेछ। यदि जब तपाईँले त्यो बोझ परमेश्वरलाई दिनुभएको छैन भने, तपाईँले आफै बोक्नु भएको छ भने तपाईँ थाक्दै हुनुहुन्छ। म यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु, किनकि येशूलाई पनि थाहा थियो कि मानिसहरू आज जीवनको भारी, निराशाको भारी अथवा एउटा पारिवारिक भारी, एउटा रोगको भारी अनि आर्थिकको भारी, सबै बोझको कारणले थिचिँदै गर्दाखेरि मानिस आज प्रभुले हामीलाई बोलाउँदै हुनुहुन्छ। जबसम्म हामी परमेश्वरलाई हामी आफ्नो बोझहरू दिँदैनौँ नि, तबसम्म हामी थाकिरहेका हुन्छौँ। र हामी अर्को पनि हेर्न सक्छौँ कि कहिलेकाहीँ प्रार्थनाहरू गर्दाखेरि हामी परमेश्वरलाई पुकारा गर्दै गर्दा अथवा हामीले हरेक किसिमका बोझहरू हामीले बोक्दै गर्दा ती बोझहरूबाट हामीलाई छुटकारा पाउनको लागि हामी प्रार्थना गर्दै गर्दा कहिलेकाहीँ परमप्रभुले चाँडै उत्तर दिनुहुन्न के, अथवा उहाँले त्यो प्रार्थनाको उत्तर दिनलाई ढिलो गर्नुहुन्छ। अनि मान्छेलाई के लाग्छ अनि त्यसपछि परमेश्वरले हामीलाई प्रेम गर्नु भएको छैन अथवा मेरो प्रार्थना पुकारा उहाँले चाहिँ सुन्नु भएन भनेर एउटा उसलाई निराशा हुन्छ अनि ऊ परमेश्वरदेखि टाढा गइराखेको हुन्छ। अनि झन् के गर्छ, शैतानले झन् मौका पाउँछ। त्यसपछि उसलाई झन् विभिन्न किसिमका बोझहरू बोकाएर अनि उसलाई झन् थकित गराउँछ। त्यसपछि उसको मनहरू टुट्छ, भित्रै ऊ झन् थाकेर सिद्धिन्छ आफै। हितोपदेश 13:12 मा पनि यसो लेखिएको छ, आशा विलम्ब हुँदा मन मर्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि परमेश्वरले हामीलाई उत्तर नदिँदाखेरि हाम्रो आशाहरू मर्छ अनि त्यस पछाडि हाम्रो मनहरू तुट्दै गर्छ के। तर तपाईँले चाहिँ आफ्नो आशालाई चाहिँ जीवित राख्नुहोस्। हाम्रो परमेश्वरले कहिले पनि छोड्नुहुन्न। प्रार्थनाको उत्तर दिन कहिलेकाहीँ ढिलो गरे तापनि उहाँले हामीलाई जस्तो सुकै परिस्थितिमा पनि उहाँले हामीलाई छोड्नुहुन्न। किनकि कोही प्रार्थनाका उत्तरहरू आउन चाहिँ ढिलो हुन्छ। जसरी हामीले एउटा मकैलाई पनि हामी उदाहरण दिन सक्छौँ। जब एउटा गेडा हामी मकै रोप्छौँ नि, त्यसपछि त्यो मकै उम्रिनु पर्यो, त्यस पछाडि त्यसलाई हामीले गोडमेल गर्नु पर्यो, खन्नु पर्यो, दुई दुईचोटि हामीले खन्नु पर्छ। त्यस पछाडि त्यो मकै बढ्दै बढ्दै जान्छ र त्यो एउटा गेडाले अनि फेरि प्रशस्त गरी फेरि हामीलाई धेरै मकैहरूले चाहिँ हामीलाई दिँदछ। र यो मकैहरू दिनको लागि हामीलाई कम्तीमा पनि 6 महिना त लाग्छ, 5-6 महिना लाग्छ। त्यसरी नै कहिलेकाहीँ तपाईँहरू प्रार्थनाको उत्तर आउँदा पनि तपाईँहरूलाई कहिलेकाहीँ ढिलो हुनसक्छ, तर परमप्रभुले प्रार्थनाको उत्तर दिन ढिलो गर्नुभयो भन्दै गर्दा तपाईँहरूले हरेस नखानुहोस्, आशालाई जीवित राख्नुहोस्। हाम्रो परमप्रभुले हामीलाई सधैँभरि प्रेम गरिराख्नुहुन्छ। उहाँले चाहिँ हाम्रो निम्ति दिनरात नभनिकन उहाँले हामीलाई काम गरिराखेको हुनुहुन्छ हाम्रो निम्ति। कहिलेकाहीँ चाहिँ शत्रुले भन्दा पनि हाम्रो आफ्नै मान्छेहरूले हामीलाई एकदमै चोटहरू दिइराखेको हुन्छ कि त्यो बेला पनि मान्छे के हुन्छ, एकदमै थाकिराखेको हुन्छ कि आफ्नो मान्छेलाई अब कति हामी प्रेम गरिराखेका हुन्छौँ सबै किसिमको, र पनि उनीहरूले त्यो प्रेमहरू देख्दैनन् कि उनीहरूले हामीलाई उल्टै तैँले के गरिस् र मेरो लागि, तैँले त केही पनि गरेको छैनस्, तैँले आफ्नो स्वार्थको लागि गरिस् भन्ने हामीलाई एकदमै माया गर्दै गर्दा आफ्नो मान्छेलाई हामीलाई धेरै विभिन्न किसिमको लाञ्छनाहरू लगाएर उनीहरूले हामीलाई चोट दिइराखेको हुन्छन्। अनि के गर्छन्, अनि हाम्रो त्यति बेला मनहरू टुट्छ, हामी टुट्छौँ, हामी अनि थाक्छौँ के। तर एउटा कुरा नि प्रियहरू, तपाईँहरू जब आफ्नो मान्छेले तपाईँलाई चोट दिँदै गर्दा नि हाम्रो यस्तो परमेश्वर हुनुहुन्छ कि हामीलाई शरीरको मात्र चोट निको पार्ने होइन, तर हाम्रो हृदयको पनि चोटहरू निको पार्ने हाम्रो परमेश्वर बुवा हुनुहुन्छ। तपाईँ परमेश्वर बुवा कहाँ जानुहोस्, तपाईँले उहाँसँग तपाईँ दिनहरू बिताउनुहोस्। जब तपाईँको मान्छेले तपाईँहरूलाई चोट दिँदै गर्दै गर्दा त्यो चोट दिने मान्छेलाई तपाईँले क्षमा गर्नुहोस् अनि परमेश्वर कहाँ गएर तपाईँले पुकारा गर्नुहोस्, त्यो मानिसको लागि तपाईँले प्रार्थना गर्नुहोस्, त्यो मानिसको लागि अझै आशिषहरू तपाईँले बोल्नुहोस्। अनि तपाईँको शरीरको हृदय मात्र होइन, तपाईँको त्यो आत्मिक हृदय पनि परमेश्वरले अनि निको पार्नुहुनेछ। कहिलेकाहीँ हाम्रो आत्मिक जीवन कमजोर हुँदा पनि हामी थाकेका हुन्छौँ। जब हामी आत्मिक रूपमा कमजोर हुन्छौँ नि, यसको मतलब मैले यो भन्न खोजेको कि तपाईँहरूलाई कहिलेकाहीँ हामीहरू के गर्छौँ, हामी प्रार्थना कम गर्छौँ के, प्रार्थना गर्नै मन लाग्दैन। र कहिलेकाहीँ प्रार्थना गरिहाले पनि जम्मा हामी यसो प्रभुलाई धन्यवाद भन्छौँ, 5 मिनट मात्र हामी समय दिन्छौँ। अनि हामीलाई वचन पढ्नै मन लाग्दैन, हामी वचन पढ्दैनौँ, अनि सङ्गतिहरू हामी सधैँ छुटाइराखेका हुन्छौँ। त्यसैले हाम्रो आत्मा अनि एकदमै कमजोर हुन्छ क्या। अनि त्यस पछाडि अनि शैतानले हामीलाई ठाउँ पाउँछ। त्यसपछि हामी आत्मिक रूपमा कमजोर भयो भने अनि हामीलाई के गर्छ शैतानले, सबै किसिमहरूको उसले चाहिँ बोझहरू हाम्रो काँधमा थपिदिएको हुन्छ। त्यसपछि अनि हामी थाक्छौँ। शैतानले सबै किसिमको बोझहरू हाम्रो काँधमा थपिदिँदै गर्दा हाम्रो आत्मिक जीवन मर्छ। तर हाम्रो परमप्रभु यस्तो परमेश्वर हुनुहुन्छ कि मत्ती 4:4 अनुसार मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किने हरेक वचनले बाँच्छ भनेर हाम्रो प्रभुले भन्दै हुनुहुन्छ। तपाईँहरूलाई एउटा कथा पनि सुनाउन गइरहेको छु। एउटा अग्लो पहाड रहेछ अरे के, अनि एकजना मानिस चाहिँ आफूले बोक्ने भन्दा उसले चाहिँ धेरै भारी ऊ बोकेर चाहिँ ऊ त्यो पहाड चढ्दै थियो। जब ऊ पहाड चढ्दै थियो चढ्दै थियो अनि ऊ बिचमा पुग्दाखेरि उसलाई एकदमै थकाइ लाग्यो। त्यसपछि उसले अनि भारी बिसायो। अनि अर्को एकजना मान्छे पनि त्यही बाटो जाँदै थियो के। त्यो मान्छे पनि त्यही बाटो जाँदै गर्दा अनि उसले त्यो मान्छेलाई अनि उसको भारीलाई बिसाएको देख्यो। अनि त्यो मान्छेले त्यो जुन भारी बोक्ने मान्छेलाई चाहिँ उसले प्रश्न गर्यो, तपाईँले आफूले बोक्ने भन्दा ज्यादा भारी किन बोक्नु भएको छ भनेर उसले क्वेसन गर्यो कि उसलाई। अनि उसले भन्यो, यो भारी अब मैले नबोकी सुखै छैन, अब यो भारी बोकिदिने मेरो कोही पनि छैन, त्यही कारणले गर्दाखेरि मैले आज यो भारी बोकिराखेको छु भनेर त्यो मान्छेले भन्यो। अनि अर्को मानिसले के भन्यो, त्यो भारी तपाईँले मलाई दिनुहोस्, म तपाईँको त्यो भारी बोकिदिनेछु। उसले त्यो भारी बोकिदियो। अनि त्यस पछाडि त्यो मान्छे नथाकिकनै त्यो आफ्नो गन्तव्य स्थलमा त्यो पुग्यो। त्यो कथा भनेको जुन त्यो भारी बोकिदिने मानिस चाहिँ हाम्रो परमेश्वर बुवा हुनुहुन्छ के। आज जब तपाईँले त्यो मानिसले जस्तै त्यो अर्को मानिसलाई जसरी उसले भारी बोक्न दियो नि, अनि ऊ एकदमै नथाकेर एकदमै फुर्ती साथ ऊ आफ्नो गन्तव्य स्थलमा पुग्यो। त्यसरी नै आज तपाईँहरूले आफ्नो त्यो बोझको भारी, आफ्नो त्यो रोगको भारी, आफ्नो पारिवारिकको समस्याको भारी, त्यो ऋणको भारी, त्यो आर्थिकको भारी, दुःख कष्ट हरेक जेसुकै त्यो तपाईँले त्यो भारी तपाईँमा छ भने परमप्रभुले त्यो भन्दै हुनुहुन्छ कि तिमीहरू त्यो बोझको भारी मलाई दियो, ताकि तिमीहरूलाई विश्राम मिल्नेछ, तिमीहरूलाई शान्ति मिल्नेछ, त्यो आनन्द मिल्नेछ। जब म त्यो तिमीहरूको बोझहरू म लिँदै गर्दा तिमीहरूलाई त्यसबाट छुटकारा मिल्नेछ भनेर हाम्रो प्रभुले भन्दै हुनुहुन्छ। तर आज हामी संसारमा देख्दै गर्दा, आज हामी विश्वासीहरूलाई देख्दै गर्दाखेरि त्यो बोझको भारी चाहिँ हामीले प्रभुलाई दिएका छैनौँ। त्यो कारणले गर्दाखेरि आज धेरै विश्वासीहरू रोगको भारी बोकिरहेका छन्, आर्थिकका भारीहरू बोकिरहेका छन्, उनीहरू पारिरहेको बोझको भारीहरू बोकिरहेका छन्, विभिन्न किसिमका बोझहरू बोकिरहेका छन् के। किनकि हामीलाई परमप्रभुले यस्तो वचन हामीलाई दिनुभएको छ। हामी यो वचनहरू हामी पढिरहेका हुन्छौँ। परमेश्वरले हाम्रो निम्ति उहाँले चाहिँ बोझहरू बोक्नुहुन्छ भन्ने कुरा पनि हामीलाई थाहा छ। र पनि आज हामी के गरिरहेका छौँ? आफ्नै बल, आफ्नै घमण्ड, आफ्नै बुद्धिले त्यो भारी हामी आफै बोकिरहेका छौँ। अनि त्यो भारी हामी बोक्दै गर्दा के गर्छौँ? हामी थाकिरहेका हुन्छौँ। त्यसैले म तपाईँहरूलाई यो विभिन्न किसिमका यो जति पनि बोझहरू, जति पनि तपाईँमा भएका भारीहरू तपाईँले परमप्रभुलाई दिनुहोस् भन्न चाहन्छु। अब हामी त्यो थाकेको समयमा चाहिँ, त्यो बोझहरूले हामी दबिएको बेलामा चाहिँ अब हामी परमेश्वरलाई दिएर हामी कसरी उठ्ने त, अथवा त्यो बोझबाट हामी कसरी छुटकारा पाउने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु। सबैभन्दा पहिला त हामी येशू कहाँ फर्किनु पर्यो कि। अब जब हामी येशूदेखि टाढा हुन्छौँ नि, हामी त्यो बोझले हामी दबिन्छौँ, हामी थाकिन्छौँ अनि हामी अगाडि बढ्न सक्दैनौँ। यशैया 40:31 पनि हामी हेर्न सक्छौँ। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। हेर्नुहोस् त, वचनले पनि भन्नु छ अथवा परमप्रभुले पनि तपाईँ अनि मलाई भन्दै हुनुहुन्छ, जब हामी थाक्दै गर्दा, जब हामी त्यो बोझहरूले थिचिँदै गर्दा, जब हामी परमप्रभुप्रति हामी भरोसा गर्छौँ अनि हाम्रो त्यो बोझहरू ती हामी परमप्रभुलाई जब हामी दिँदछौँ नि, हाम्रो बल फेरि नयाँ हुन्छ अनि हामी चिल जस्तै माथि माथि उठ्छौँ। हामी जतिसुकै हामी दगुरे पनि, हामी जहाँ गए पनि, जस्तो पहाडमा उक्ले पनि हामी थाक्ने छैनौँ। त्यसैले तपाईँले आज आफ्नो आशा, आफ्नो भरोसा सबै परमेश्वरमाथि राख्नुहोस्। म अर्को नम्बरमा हामी जाँदैछौँ, प्रार्थना गर्नुहोस्। तपाईँले जब प्रार्थना गर्नुहुन्न नि, तब हाम्रो शक्ति एकदमै कमजोर हुन्छ। त्यस पछाडि अनि हामी फेरि त्यो बोझहरूले हामी दबिन थाल्दछौँ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब तपाईँ त्यो 2-4 मिनटको प्रार्थना होइन कि, पहिला पहिला मैले पनि तपाईँको 2-4 मिनट प्रार्थना गरेर गर्थेँ, त्यस पछाडि अनि छोड्थेँ। अनि त्यस पछाडि मनमा एकदमै के हुन्थ्यो, अशान्ति हुन्थ्यो, एकदमै अशान्तिको त्यो बोझले म पनि दबिरहेको थिएँ। आजभोलि म दैनिकी मेरो बिहान दिउँसो बेलुका गरेर मेरो केही नभए पनि 3 घन्टा त मेरो प्रार्थना हुन्छ कम्तीमा पनि मेरो। त्यसमा आधी घन्टा 1 घन्टा मेरो बाइबलहरू पढ्ने अथवा वचनहरू पढ्ने मेरो हुन्छ। त्यसैले तपाईँहरूले पनि जसरी हामीले हरेक चिजको हामी दशांश दिन्छौँ, त्यसरी तपाईँले पनि समयको दशांश निकाल्नुहोस् र तपाईँले कम्तीमा पनि 2 घन्टा 40 मिनट तपाईँले बिहान बेलुकी दिउँसो जति बेला तपाईँ खाली हुन्छ त्यति बेला तपाईँ प्रार्थना गर्नुहोस् अनि तपाईँ त्यो बोझबाट तपाईँले छुटकारा पाउनुहुनेछ। र अनि अर्को हामी वचन पढ्नुपर्छ। जब हाम्रो जीवनमा वचन हुँदैन नि, हामी पानी बिनाको माछा जस्तो हुन्छौँ के। हामी सबै त छ तर वचन छैन, प्रार्थना पनि छ, हामी सङ्गति पनि जान्छौँ, तर हाम्रो जीवनमा वचनै छैन भनेपछि हामी पानी बिनाको माछा जस्तै हुन्छौँ अथवा हामी इन्धन बिनाको गाडी जस्तो हुन्छौँ के। जब गाडीमा हामी तेलहरू हाल्दैनौँ नि, गाडी के गर्छ? जहाँको तहीँ हुन्छ कि अगाडि नै बढ्दैन अब। किनकि गाडी चल्नको लागि पनि इन्धनको खाँचो हुन्छ। त्यस्तै नै तपाईँ हाम्रो आत्मिक जीवन अगाडि बढ्नको लागि पनि हामीलाई वचनको आवश्यक छ। तर आज हामी हेर्दै गर्दाखेरि मान्छेले मोबाइलमा के गरिरहेको हुन्छ? मोबाइलमा फेसबुक हेर्ने समय हुन्छ, टिकटक हेर्ने समय हुन्छ, रिल्स हेर्ने समय हुन्छ, सबै हेर्ने समय हुन्छ, तर वचन पढ्ने समय हुन्न। वचन पढ्यो कि एक पेज वचन पढ्यो, त्यस पछाडि अल्छी लागि मोबाइलदेखि हामी टाढा रहनुपर्छ। यसको मतलब यो होइन कि तपाईँहरूले मोबाइलै नहेर्नुहोस् मैले भन्न खोजेको होइन, तर हामी त्यो मोबाइल हेर्छौँ, समय बितेको पत्तै पाइँदैनौँ। तर हामी वचन पढ्छौँ, त्यो वचन पढ्दाखेरि के हुँदो रहेछ भने कहिले पढेर आधी घन्टा कहिले बित्छ र अनि यो वचन मैले पढ्नलाई आज रोक्छु भनेर चाहिँ मान्छेले भनिरहेको हुन्छ। तर त्यो मोबाइल चाहिँ उसले जब हेर्न थाल्छ नि, उसले आधी घन्टा भनेर हेरेको हुन्छ, उसले 3-4 घन्टा बितेको पनि पत्तै पाउँदैन। त्यसैले हिब्रू 4:12 पनि हामी हेर्नेछौँ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ। आमेन। त्यसैले हामी वचन चाहिँ पढ्नु पर्ने रहेछ भन्ने कुरा यो वचनले पनि भन्दछ, किनकि वचन जीवित र क्रियाशील हुन्छ। जब वचन हामी पढ्छौँ नि, अनि त्यो वचनले चाहिँ हाम्रो जीवनमा काम गर्न थाल्छ के। जब परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ नि, अनि त्यो बोझहरूबाट हामीलाई छुटकारा मिल्छ अथवा हाम्रो बोझहरू उहाँले उठाउनुहुन्छ। त्यसपछि हामी शान्ति अनि आनन्दको जीवन हामी बिताउन सक्छौँ। हुन्छ, भजन सङ्ग्रह 119:105 यसो लेखिएको छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। आमेन। उहाँको वचन मेरो पाउको बत्ती हो अरे के। जब हामी वचन पढ्छौँ नि, अनि हामी जस्तो सुकै अन्धकारमा पनि हामी हिँड्न सक्छौँ, किनकि वचन हाम्रो पाउको बत्ती हो अनि उहाँले हामीलाई उज्यालो पार्नुहुन्छ र हामी जस्तो सुकै अन्धकारपूर्ण हाम्रो जीवनमा पनि हामी त्यो ज्योतिले हामी आफ्नो जीवनलाई झलमल पार्न सक्छौँ। त्यही भएर वचन हामीलाई पढ्न पर्ने रहेछ भन्ने कुरा यो वचनले पनि हामीलाई जनाउँदछ। अर्को, सङ्गति जान हामी नछोड्नु। तपाईँ त्यो बोझबाट छुटकारा पाउन चाहनुहुन्छ भने सङ्गति पनि जान नछोड्नुहोस्। पहिलो थेसलोनिकी 5:11 हामी हेर्नेछौँ। यसकारण एकले अर्कालाई प्रोत्साहन देऊ र एकले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। अर्को हिब्रू 10:25 पनि हामी हेर्नेछौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेकोले तिमीहरूले देखाउनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ। आमेन। हेर्नुहोस् त, हामी यो दुईटा वचन हेर्दै गर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि, जब हामी सङ्गति जाँदै गर्छौँ नि, त्यस पछाडि हामी एकले अर्कालाई हामी उत्साह दिन्छौँ। अनि हाम्रा ती जति पनि हामीमा भएका ती बोझहरू, ती जति पनि हाम्रो मनमा भएका ती भारीहरू हामी के गर्छौँ? परमेश्वरसँग बिसाउनलाई हामीलाई सङ्गति जाँदै गर्दा हामीलाई सहायता मिल्छ। अरूको हामी गवाईहरू सुन्छौँ, अरूले हामीलाई उत्साह दिइरहेको हुन्छ। हाम्रो मण्डलीमा जाँदै गर्दा गुरुबा गुरुआमाहरूले हामीलाई उत्साह दिँदै गरिरहेको हामी पाउँछौँ। अनि जब हामी एकले अर्कालाई हामी उत्साह दिन्छौँ नि, हामी के गर्छौँ? अनि त्यसपछि हामीलाई परमेश्वरसँग झन् हामी घनिष्ठता हुन्छौँ, उहाँसँग हामी झन् नजिक हुन्छौँ। अनि परमेश्वरसँग हामी सँगसँगै हामी सङ्गति गरिरहेका हुन्छौँ। त्यस पछाडि हाम्रो बोझहरूबाट हामी छुटकारा पाइरहेका हुन्छौँ। अहिले तपाईँहरू आज सङ्गतिहरू आउन नछोड्नुहोस्। तपाईँहरू जब सङ्गति आउनुहुन्न नि, तपाईँ एक्लो हुनुहुन्छ। जब तपाईँ एक्लो हुनुहुन्छ, शैतानले अट्याक गर्न सक्छ तपाईँलाई चाहिँ। अनि त्यो बोझहरूले तपाईँलाई दबाउन सक्छ, तपाईँ थाक्न सक्नुहुन्छ। त्यसैले तपाईँहरू आज कोही पनि सङ्गति नछुटाउनुहोस्। अहिले माथि तपाईँहरूलाई बताएँ नि, सबैभन्दा पहिला येशू कहाँ फर्किनुहोस्, तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँले वचन पढ्नुहोस्, तपाईँ सङ्गतिमा आउनुहोस्। तपाईँ सबै कुराहरू जब तपाईँले आफ्नो जीवनमा गर्नुहुन्छ, तब तपाईँहरू त्यो थाकेको, त्यो बोझले दबिएको बेला, तपाईँ थाकेको बेला तपाईँले सबै कुराहरूबाट तपाईँले छुटकारा पाउनुहुन्छ भनेर म तपाईँहरूलाई यो वचनदेखि भन्न चाहन्छु। आशामा हुनुहुन्छ होला, तपाईँ प्रभुमा विश्वास गर्दै गर्दा तपाईँलाई कहिले काहीँ भने जस्तो भएको छैन होला, तर पनि तपाईँले हार नमान्नुहोस्, आशालाई जीवित राख्नुहोस्, परमेश्वरप्रति भरोसा राख्नुहोस्, विश्वासमा नडगमगाउनुहोस्, किनकि उहाँले हरेक छोराछोरीको लागि कुनै न कुनै एउटा योजनाहरू बनाउनु भएको छ कि तपाईँहरूको निम्ति, आज सबैको निम्ति उहाँले आफ्नो छोराछोरीहरूको निम्ति ठुलो योजना बनाउनु भएको छ। त्यसैले तपाईँहरू अहिले नथाक्नुहोस्, अहिले हार नमान्नुहोस्। 29:11, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन। जस्तो वचनले पनि भन्दछ कि जब हामी कहिलेकाहीँ थाक्दै गर्दा, निराशामा हुँदै गर्दा परमेश्वरले हाम्रो निम्ति काम गर्नु भएन, परमेश्वरले हामीलाई माया गर्नु भएन, वास्तै गर्नु भएन, हो हाम्रो प्रार्थनाको उत्तर दिनु भएन भन्दै गर्दा, अनि हामी सबै किसिमबाट तुत्दै गर्दा परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरू आशा राख, आशा जीवित राख, ममाथि भरोसा गर, मैले तिमीहरूको निम्ति ठुलो योजना बनाएको छु, किनकि मेरो योजना चाहिँ तिमीहरूको विनाशको निम्ति होइन, तर तिमीहरूको उन्नतिको निम्ति ती योजनाहरू मैले बनाएको छु भनेर प्रभुले हामीलाई भन्दै हुनुहुन्छ। त्यसैले तपाईँहरू नथाक्नुहोस् अहिले नै। तपाईँहरू, मैले माथि भने चाहिँ तपाईँहरू थाक्दै हुनुहुन्छ भने पनि फेरि तपाईँ अब वचनमा अघि बढ्नुहोस्, प्रार्थनामा अघि बढ्नुहोस्, सङ्गतिमा तपाईँ हिँड्नुहोस्, तपाईँ येशूसँग फर्किनुहोस्, तपाईँ येशूसँग तपाईँले दिनहरू बिताउनुहोस्, अनि सबै कुराबाट तपाईँलाई छुटकारा मिल्नेछ भनेर म तपाईँलाई भन्न चाहन्छु। हितोपदेश 24:16 यसो लेखेको छ, म पाठ गरिदिन गइरहेको छु, किनभने धर्मी मानिस सातै पटक लड्यो भने पनि फेरि उठ्छ, तर दुष्टलाई विपत्तिले नाश गरिदिन्छन्। आमेन। ल हेर्नुहोस् त, यहाँ वचनले पनि भन्छ कि धर्मीहरू सातचोटि लडे पनि उठ्छ भनेर चाहिँ हामीलाई वचनले भन्दछ के जब तपाईँहरू परमप्रभुप्रति भरोसा गर्नुहुन्छ, उहाँप्रति तपाईँ आशावादी हुनुहुन्छ, अनि तपाईँले वचन पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, सङ्गति जान छोड्नुहुन्न, उहाँ तपाईँ येशूसँग घनिष्ठ हुनुहुन्छ भने तपाईँ सातैचोटि लडे पनि तपाईँ उठ्न सक्नुहुन्छ भनेर चाहिँ हामीलाई वचनले भन्दछ। त्यसैले म तपाईँलाई फेरि पनि उत्साह दिन चाहन्छु कि आज तपाईँ थाक्नु भएको होला, तपाईँलाई विभिन्न बोझले तपाईँहरू लड्नु भएको होला, तापनि तपाईँ फेरि उठ्न सक्नुहुनेछ भनेर म तपाईँलाई भन्न चाहन्छु। र म अन्तमा यशैया 41:10 पनि तपाईँलाई भन्दछ, तैँले नडरा, किनकि म तँसित छु, निरुत्साही नहो, किनकि म तेरो परमेश्वर हो, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। अघि आमाले नि भन्दै हुनुहुन्थ्यो, परमेश्वरले दाहिने हातले सम्हाल्नुहुन्छ पनि भन्दछ कि दाहिने हातले सम्हाल्नेछु, तँलाई बलियो बनाउनेछु, त नडरा। त आज भलै तँलाई बोझले थिचेको होला, विभिन्न किसिमको भारीहरूले त थिचेको होलास्, आज त उठ्नै नसक्ने भएको होलास्, र पनि त नडरा, तेरो साथमा म छु। जब त मेरो सामु आउँछस्, जब तैँले मलाई ती बोझहरू, ती भारीहरू तैँले मलाई दिन्छस् नि, अनि त्यसपछि म तँलाई छुटकारा दिनेछु, तँलाई बलियो बनाउनेछु भनेर परमप्रभुले भन्दै हुनुहुन्छ। हुन्छ, आजको वचन म यही नै राख्न चाहन्छु। सबैजनालाई जय मसीह।